वचन पढ्दैछ, वचनले चाहिँ कहाँ पुर्याउनेछ, जो हामी तपाईँलाई थाहा छ, जो अनन्तमा पुर्याउनेछ भन्ने कुरा हामीलाई थाहा छ। र मैले भन्न खोजेको विशेष चाहिँ मैले भन्न खोजेको चाहिँ हामीले यो समयमा चाहिँ जब पाँच बुद्धिमानी कन्या जसरी तेललाई जम्मा गर्ने, तेल चाहिँ कहाँबाट पाउँदछ, कहाँ गएर चाहिँ तेललाई चाहिँ हामीले भुर्कीमा भर्न सक्दछौँ, टुक्कीमा भर्न जम्मा गर्न सक्दछौँ भन्ने कुरा यसमा चाहिँ हामीले धेरै यो जवान अवस्थामा यो विचार गर्नु पर्दो रहेछ भनेर बुझेँ। यदि यो अवस्थामा यदि तेललाई चाहिँ आए टुक्की छँदैछ भनेर यदि टुकी छँदैछ भने यसै लापरवाही जिउने होइन, यसै क्याम्पसहरू पाएको टाइमलाई अघि समय अनि ऋतु भन्ने कुरा चाहिँ परमेश्वरले बनाउनु भएको, यसलाई सदुपयोग नगर्नु भनेको चाहिँ के भयो, परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि साँच्चै त्यो जुन हामीसँग यति धेरै समय भइसकेछ कि हामीले के गरिरहेको छौँ, टाइम पास गरेर बिताइरहेको रहेछौँ भनेर भन्नुभएको थियो। त्यस कारणले टाइम पास गर्न हो, टाइम पास कतिपय त गर्नुपर्छ, तर हामीले चाहिँ एकदम होसियार गर्छ, कुन कुरा लिएर टाइम पास गरिरहेको छौँ भनेर यो अवस्थामा एकदम ख्याल गर्नुपर्ने हुन्छ, ताकि हामीले भोलि गएर कि ख्रिस्ट आइसक्दा चाहिँ यस्तो नहोस् कि पाँच कुन्ने बुद्धिमानले जुन चाहिँ लगिनु भयो, पाँच कन्या चाहिँ छोडिदिनु भयो। त्यस कारणले हामीले यो समयमा हामीले बुद्धिमानी जस्तो भएर हिँड्नुपर्छ। जस्तै हामीले पहिलो तिमोथी 4 अध्यायको 12 हेऱ्यौँ भने चाहिँ जवान छु भन्दैमा तिमीले कसैले तुच्छ नठानोस्, तर विश्वासीको अघि बोली, वचन, आचरण, प्रेम, विश्वास र शुद्धतामा तिमी चाहिँ एक उदाहरण बनेर देखाऊ भनेर भन्नुभएको छ। त्यस कारण त्यो एउटा उदाहरण बन्नको लागि यो जवान अवस्थाले चाहिँ एकदम कहाँ गएर चाहिँ तेल मिल्दछ भनेर चाहिँ एकदम ध्यान दिएर कहाँबाट चाहिँ तेल जम्मा गर्न सकिन्छ भनेर होइन, अथवा सामाजिक सञ्जाल होस्, फेसबुकमा होस्, कुनै पनि कुरामा पनि यदि तेलकै लागि हामीले खोज्यौँ भने त्यहाँ असल कुरा भेटिन्छ। त्यो असल कुराबाट पनि के गर्न सक्छौँ, परमेश्वरको महिमा गर्न सक्छौँ।